नमस्कार सबैजनालाई, फेरि पनि जानु नानाको ब्लगमा तपाईहरुलाई welcome गर्दछु है। अनि आज फेरि पनि मैले आज यो मोमोको मुकबाङ लिएर आएको छु। मोमो चाहिँ यो चिकन मोमो हो, मेरो यो 25वटा छ। यो तपाईको तिलको अचार, अनि यो चाहिँ सुप हो, अनि त्यहाँदेखि यो चाहिँ जुस। यो सुपमा चाहिँ तपाईको चिकन अनि मुला क्यारटहरू मिसाएर बनाएको छु है। फर्स्ट बाइट तपाईहरुलाई। मिठो भएको छ, डिलिसियस। चिकन मोमो को कोलाई मनपर्छ गाइस, कमेन्ट गर्नुहोस् ल। पुरा जुसी भएको। तपाईहरुले नाना मोमो चिकन मोमो खाएको लाउनुहोस् है भन्नुहुँदैछ है। अनि आज चिकन मोमो। अलिक नुन लाउनु पर्यो। Thank you निल अनि मेरीलाई, यसरी तपाईहरुले मिठो मिठो बनाइदिनु भयो, साथ सपोर्ट दिनुभएकोमा धन्यवाद छ। साह्रै मिठो, जुसी भएर। अस्तिको मोमो चाहिँ न्युटेलाको भेजको थियो, 22वटा, अब 25।
मैले भर्खर भर्खरै भ्लग सुरु गरेको है। तपाईँहरूलाई के कस्तो लाग्दछ, तपाईँहरूले प्लिज मलाई कमेन्टहरू गर्नुहोस्, सुझाउहरू दिनुहोस् ल। अर्को पालि कस्तो के को मुकबाङ ल्याउनु पर्ने लेख्नुहोस्। तपाईँहरूको डिमान्ड अनुसार म हाजिर हुनेछु। तपाईँहरूले यत्रो मेहनत गरेर मलाई साथ सपोर्ट दिएर मोमोहरू बनाइदिनु भयो। Thank you so much again, Nil and Mary. यो मोमो चाहिँ मलाई सानैदेखि नै मेरो लागि चाहिँ बेस्ट हो क्या मोमो चाहिँ कि। अल टाइम फेभरेट मोमो पनि।
गाइस, यो दुइटा चाहिँ खान सकिनँ है। हुन्छ त, तपाईँले यति बेलासम्म मलाई मैले खाएको हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। के कस्तो लाग्छ तपाईँहरूलाई मलाई कमेन्ट गरिदिनुहोस्। फेरि पनि आउनेछु। धन्यवाद।